गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने अडानमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र कायम भएपछि सभामुख देवराज घिमिरेले बोलाएको बैठक निष्कर्षविहीन भएको छ। सभामुख घिमिरेले संसद बैठक सहज रूपमा सञ्चालनको वातावरण बनाउने प्रयासमा सत्तापक्ष र प्रतिपक्षी दलका प्रमुख मुख्य सचेतकहरूसँग छलफल गरेका थिए। सो छलफलमा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले भिजिट भिसा प्रकरणमा सुशासनसँग जोडिएकाले गृहमन्त्री लेखकले राजीनामा दिनुपर्ने आफूहरूको अडान कायम रहेको बताएका छन्। बैठकबाट बाहिरिएपछि पत्रकारसँग कुराकानी गर्दै केन्द्रका प्रमुख सचेतक पाण्डेले सदन सञ्चालनको वातावरण बनाउन गृहमन्त्री लेखकले राजीनामा दिनुपर्ने बताए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै भिजिट भिसामा विदेश जानेहरूको रकम असुली प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराई सहितका कर्मचारीहरूमाथि अनुसन्धान थालेपछि गृहमन्त्री रमेश लेखकले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग राख्दै प्रतिपक्षी दलहरूले संसद बैठक अवरुद्ध गर्दै आएका छन्। सत्तापक्षका नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको संसदमा जवाब दिन आउनुपर्ने अडान राखेका छन् भने माओवादी केन्द्रले गतिरोध अन्त्य गर्ने भए पहिलो राजीनामा दिनुपर्ने अडान राखेका छन्। मंगलबार संसद बैठक सञ्चालनको वातावरण बनाउने प्रयासमा सभामुख घिमिरेले दिनभर छलफल गरे पनि सहमति नजुटेपछि बैठक बस्दै नबसी स्थगित भएको थियो। दलहरू आफ्नो अडानमा कायम रहेकाले आज दिउँसो 1 बजे बस्ने गरी भनिएको संसद बैठक पनि बस्न सकिरहेको छैन।